नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल HD channel 1। आज हामी गौरादह नगरपालिका वडा नम्बर 5 कटकपुर स्थित ज्येष्ठ नागरिक र अपाङ्गता भएका परिवारलाई न्यानो कपडा र राहत वितरण कार्यक्रममा उपस्थित भएका छौँ। उक्त कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 को समन्वय तथा सहकार्य र ELCA को सहयोगमा एक अपाङ्ग परिवार भूमि माइलाको घरमा खाद्य सामग्री तथा लत्ता कपडा, न्यानो कपडा अनि खाटहरू वितरण गरिएको थियो भने सोही स्थानमा बस्ने सुकुम्बासी बस्तीका ज्येष्ठ नागरिक तथा अन्य 30 घर धुरीलाई ब्ल्याङ्केट वितरण गरिएको थियो। यसैगरी उक्त कार्यक्रममा NELC का तर्फबाट अध्यक्ष राम मुर्मू, कोषाध्यक्ष सुजित सोरेन, कार्यक्रम संयोजक जोएल सोरेन, कार्यक्रम अधिकृत तथा कार्यक्रम सञ्चालक भोला ठाकुर, सामाजिक परिचालक गौरादह नगरपालिकाकी दुर्गा मुर्मू र विपद व्यवस्थापन समितिका संयोजक तथा गौरादह नगरपालिका वडा नम्बर 4 का वडा सदस्य मनोकुमार राईको उपस्थिति रहेको थियो। हेर्नुहोस् यो एक रिपोर्ट।
म भोला ठाकुर,
धेरै मागे पनि
रङ्गेली 3 रञ्जनी रहेको घर। र हामी चाहिँ आज इस्ट एसटी परियोजना अन्तर्गत चाहिँ आज अपाङ्गता भएका परिवारलाई शीतलहरबाट प्रभावित ज्येष्ठ अपाङ्गता भएका परिवारलाई न्यानो कपडा र राहत वितरण कार्यक्रम आज हामी गर्न गइरहेका छौँ। हुन्छ, कार्यक्रम गर्नुभन्दा अगाडि यसै टोलमा रहनुभएका यसै वडा नम्बर 5 का हाम्रो प्रतिनिधि मनकुमार राई सरलाई म अतिथिको आसन ग्रहण गराउन चाहन्छु।
छोरै छौँ है।
त्यस्तै गरेर आसन ग्रहण गर्ने क्रममा एनइएलसीका हाम्रो कोषाध्यक्ष सुजित सरलाई म आसन ग्रहण गर्न
ए हामी चाहिँ
नमस्कार नमस्कार।
चाहन्छु। त्यस्तै गरेर हाम्रो कार्यक्रम संयोजक सर जोएल सरलाई म अतिथिको आसन ग्रहण गर्न
भ्रष्टाचार
सबैलाई नमस्कार है।
चाहन्छु।
गर्छ त्यो हिसाबले चाहिँ आएको
त्यस्तै गरेर अन्य हाम्रो संस्थाबाट आबद्ध हुनुभएका हाम्रो जोएल सर, जुनियर जोसेफ सरलाई म चाहिँ अतिथिको आसन ग्रहण गर्छु।
अहिले भोलिलाई अब अहिले कुरा भइसकेको छैन, पहिला चाहिँ गरेको हो।
त्यस्तै गरेर यसै गौरादह नगरपालिकाका सामाजिक परिचालक दुर्गा मुर्मुज्यूलाई म अतिथिको आसन ग्रहण गर्न चाहन्छु।
छैन
त्यस्तै गरेर हाम्रो
छैन
कार्यालय स्टाफ मणि भाइलाई पनि म अतिथिको आसन गर्न चाहन्छु। त्यस्तै गरेर अन्य ठाउँबाट आउनुभएका हाम्रो पत्रकार महोदय सरलाई म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरेर अडियन्स र अन्य उपस्थितिहरूलाई म आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गराउन चाहन्छु। आज हुन गइरहेको यस अपाङ्गता गौरादह नगरपालिका वार्ड नम्बर 5 कटकपुर टोलमा भूमि माइलाज्यूको 5जना परिवारमध्ये चाहिँ 4जना अशक्त परिवार, अपाङ्गता भएको परिवार हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ हामीले चाहिँ सहकार्य तथा यस टोल विकास जुन विपद सबरी टोल विकास समितिबाट हामीलाई चाहिँ प्राप्त जानकारी अनुसार चाहिँ उहाँ चाहिँ अत्यन्त अपाङ्गता हुनुभएको परिवारलाई चाहिँ आज हामी राहत वितरण गर्न कार्यक्रम गइरहेका छौँ।
अरूले भन्न त यहाँ के अरे इन्टरभ्यूमा के भन्दैछ भने हामी होइन अत्याधिक माथि नि हामी बालेभन्दा मिठो हुन्छ, तर हाम्रो उसमा चाहिँ कार्यक्रममा चाहिँ अब लगभग झन्डै झन्डै डबलै बनाइदिन्छ जस्तो यहाँले दिइरहेको छ।
आज राहतको सामग्रीको विवरण यस प्रकार रहेको छ।
हामी त अब त्यहाँबाट कति
गैर खाद्य र हामीले खाद्य सामग्री गरेर खाट 2 थान, भाँडा बर्तन 4 थान, गिलास 5 थान, थाली 6 थान, जग 1 थान, मग 1 थान, आरी 1 थान, बटुका 1 थान, आरी फेरि 1 थान, डाडु 3 थान, प्लेट 2 थान, बेबी कपडा सेट जुन लगाइरहनु भएको छ उहाँहरूले 2 थान, बेबी हुडी सेट जुन 1 थान, जेन्ट्स हुडी 1 सेट, त्यस्तै गरेर लेडिज हुडी सेट 1 थान। त्यस्तै गैर खाद्य सामग्री अन्तर्गत चामल 25 केजीको 2 बोरा, दाल 5 केजी, सोयाबिन पकेट दुईवटा, खाने तेल 2 लिटर, नुन पकेट 2वटा र मसला आइटमहरू रहेका छन्। र आजको यस कार्यक्रममा म कार्यक्रमलाई दुई शब्द बोलिदिनुको लागि म हाम्रो एनइएलसीका कोषाध्यक्ष सर सुजित सरलाई दुई शब्द म भनिदिनुको लागि म अनुरोध गर्दछु।
एनएलसीको तर्फबाट यहाँलाई स्वागत गर्न चाहेँ र आज हाम्रो लागि खुसीको कुरो पनि छ र दुःखको पनि छ। खुसी यसैले यो कारणले भन्न चाहन्छु कि खुसी यस्तो परिवार जुन परिवारमा चाहिँ सबैजनालाई हामी हेर्न सक्छौँ बिरामी अवस्थामै हुनुहुन्छ, त्यस्तो परिवारमा काम गर्न पाउँदा एनएलसीको लागि एउटा सौभाग्य हो। र दुःख लाग्दो कुरो अब यहाँ एकजना मात्रै यो दिदी मात्रै काम गर्न सक्ने हुनुहुन्छ र अरू सबै बिरामी हुनुहुन्छ। घर चलाउन परिवार चलाउन उहाँलाई साह्रै धौधौ लागेको हुनसक्छ होला। तर यहाँ जनप्रतिनिधि हुनुहुन्छ, म उहाँलाई पनि के अनुरोध गर्न चाहन्छु भने जसरी हुन्छ जे गरी हुन्छ तपाईँहरूले उहाँहरूको लागि केही सोचिदिनु भयो भने, जस्तो कि अहिले समस्या छ नागरिकताको, मतलब कुनै प्रकार आखिर यहाँ अघि मैले कुरो सुन्दाखेरि यहाँको बाबाजीहरू पुर्खौँदेखि बस्दै आएको व्यक्तिहरू हुनुहुन्छ, कहीँ सरकारको तर्फबाट स्थानीय सरकारको तर्फबाट यहाँहरूले जुन प्रतिनिधि हुनुहुन्छ उहाँहरूले अलिकति केही उहाँहरूको लागि पहल गरिदिनु भयो भने देशको मूलधारमा चाहिँ ल्याउन सकिन्छ र देशमा भएको र गभर्मेन्टले दिएको सेवा सुविधाहरू पनि पाउन सक्नुहुन्छ। तर दुर्भाग्यवश हामी के भन्छौँ भने उहाँहरू त उहाँहरूको नागरिकता छैन, ठिक छ, देशको एउटा नीति नियम छ, त्यो आफ्नो ठाउँमा छ, त्यो सरकार पनि त्यो नीति अनुसारले चल्नुपर्छ। तर एउटा मानवताको हिसाबले, मानवीयताको हिसाबले र यहाँ पुर्खौँदेखि जुगौँदेखि बस्दै आएको हुनाले उहाँहरूको लागि पनि केही स्थानीय सरकारले केही सोचिदिनु भयो भने एउटा जसरी नेपालको नागरिक भएर बच्न पाउने थिए र नेपाल सरकारको जुन सेवा सुविधाहरू छ, हामी यहाँ हेर्न सक्छौँ सबै अपाङ्गै मात्रै हुनुहुन्छ एउटा घरमा। अब 5 जनाको परिवार, 4 जना अपाङ्ग र 1 जना सपाङ्ग।
हुन्छ, धन्यवाद। र त्यस्तै अब चाहिँ हाम्रो चाहिँ हस्तान्तरण कार्यक्रम रहेको छ। हस्तान्तरण कार्यक्रम पश्चात यही टोल विकासका हाम्रो विपद समितिका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो मोहन सर, मोहन कुमार राई सर, उहाँलाई सामान हस्तान्तरण गरेर केही दुई चार शब्द बोलिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
लुथ्रुङ घोडो पाल्नुहुने सरहरू र यो हाम्रो गौरादह नगरपालिकाका वार्ड नम्बर 5 का हाम्रो भूमिया माइलाको बारेमा केही कुराहरू पनि गर्नुभएको थियो अघि। अब यो गाउँको प्रायः सबै सुकुम्बासी टोलै भनेर हामी यसलाई भन्छौँ। त्यहीमाथि पनि हाम्रो यो माइलाको चाहिँ घरयासी स्थिति दयनीय, एकदम गाह्रो स्थिति हो। र योभन्दा अगाडि जुन हाम्रो 2-3 वर्ष अगाडि पहिलोचोटि मैले यो परिवारलाई भेट्दाखेरि भेटेर हाम्रो जुन चुनावी कार्यक्रम सकेपछि म एक्लै आएको थिएँ। के रहेछ त्यो नानीहरूको घरको के रहेछ, कसरी उनीहरूलाई चाहिँ नागरिकता दिलाउन सकिन्छ भन्ने विषयमा मैले एक्लै आएर सोधपुछ गर्दाखेरि दाजुको छ भन्ने कुरो बुझेँ। बुझेपछि यी कुराहरू सबै मैले हाम्रो जुन हाम्रो गौरादह नगरपालिका प्रमुख उप प्रमुखहरूलाई पनि यो कुरो सुनाएँ र स्वयं उहाँहरू पनि आउनु भएको थियो, उपप्रमुख पनि आएको थिए। अब त्यो आयो। अब अहिलेको हिसाबमा लगभग एक हप्ता जति भयो यो जुन यो प्रक्रियाबाट माइलाको बन्छ कि भन्ने मलाई आशा लागेको छ र म सकेसम्म कोसिस पनि गर्छु। र यिनको त्यो माथिपट्टि यो सिरानमा पहिला घर हुँदाखेरि त्यो चाँदनी खोलाले भत्काएपछि उनीलाई कताबाट चाहिँ राहत दिउँ भन्ने कुरो मै आफै लागि परेको थिएँ कि।
हुन्छ, उपस्थित सम्पूर्णमा नमस्कार। हाम्रो सम्पर्क कार्यालय गौरादह नगरपालिका 1 वार्ड नम्बरमा रहेको छ। आज हुन गइरहेको यस शीतलहरबाट प्रभावित ज्येष्ठ नागरिक भएका परिवारलाई न्यानो कपडा तथा वितरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हुन्छ, आजको यस कार्यक्रममा चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा यसै वडाका वडा नम्बर 5 का सदस्य तथा यसै टोलका सबरी विपद व्यवस्थापन समितिका संयोजक श्री मनकुमार राई सरलाई चाहिँ म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरेर एनएलसी अन्तर्गत हाम्रो अध्यक्ष सर राम सरलाई म, सुजित सेन सरलाई म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो कार्यक्रम संयोजक श्री जोएल सरलाई म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो जोसेफ सरलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। दुर्गा मिसलाई पनि, र यहाँ उपस्थित हुनुभएका हाम्रो पत्रकार सरलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ पाल्नुभएका यस कटकपुर निवासीलाई पनि म अतिथिको विपद समितिबाट हामीलाई यस्तो यस्तो ज्येष्ठ नागरिक भएको परिवारहरू चाहिँ अति विपन्न भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा कार्यक्रम पनि रहेकोले गर्दा चाहिँ आज हामी चाहिँ यस ज्येष्ठ नागरिकको लागि चाहिँ हामी न्यानो कपडा वितरण गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामीले चाहिँ एनएलसीका अध्यक्ष सरलाई केही दुई शब्द बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ नागरिक भएका सदस्यहरूलाई चाहिँ केही राहत हामीले यहाँ ल्याएका छौँ कि अहिले त घाम लाग्न थाल्यो, यो ल्याउनको लागि ढिलाइ भयो, किनभने यसको प्रक्रियाहरू लामो छ। यो प्रक्रिया मिलाउँदा मिलाउँदै अब समय गयो, तरै पनि तपाईँहरूको माझमा केही राहत होस् भन्नको लागि चाहिँ तपाईँहरू जति उमेरमा वृद्ध हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ केही अब न्यानो होस्। अझै पनि अब चिसो त अब छँदैछ, अहिले दिउँसो मात्रै घाम लागिरहेको छ, बेलुका त अब चिसो नै छ, जाडो नै छ, तरै पनि यो समयमा हामीले संस्थाबाट केही जोगाड गरेर तपाईँहरूको माझमा हामीले यो ल्याएका छौँ। अनि हामी यस गौरादह नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्यलाई पनि म धन्यवाद दिन चाहन्छु कि हामीलाई यो अवसर दिनुभयो र उहाँले धेरै सहजीकरण पनि गर्नुभयो कि तपाईँहरूको यहाँ कति घरधुरीहरू हुनुहुन्छ भनेर, अनि उहाँहरूको माध्यमबाट नै हामी यहाँ आउन सकेका छौँ कि उहाँहरूले नै तपाईँहरूको नाम लिस्टहरू दिनुभयो, अनि तपाईँको ज्येष्ठ नागरिक को को हुनुहुन्छ, अपाङ्गता को को हुनुहुन्छ भनेर अब हामीलाई त थाहा छैन।
जसले पाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले टोकन हिजो प्राप्त गराएका छौँ। यो सर्वप्रथम हुनुहुन्छ ज्येष्ठ नागरिकबाट जलपरल ऋषिदेव।
यसो एक मिनट, यहाँ पहिला सही गर्नु, साइन गर्नु।
अनि यहाँनिर यहाँ साइन गरेर होइन,
छ त अर्को।
यहाँ अब अलिक बाढी पीडित पर्ने ठाउँ, विपद परेको र हाम्रै सल्लाहबाट होइन यस्ता मान्छेलाई चाहिँ हामीले केही जाडोमा अलिकति भए पनि न्यानो कपडा दिउँ, ओढ्ने दिउँ भनेर उहाँहरूले अस्ति पनि बैठक गरौँ होइन, रासन पानी त्यो बेला कस्तो समस्या हुन्थ्यो यहाँ, त्यो बेला दिनुभएको चाहिँ छैन, उहाँ सरहरू नै हो।